डाक्टर साहब जाम अगाडि।
धन्यवाद छ।
रवि सर, रवि सर, म छुट्टी आएको हजुरलाई भेट्नु इन्डियाबाट।
आमाको आशीर्वाद।
वृद्ध भएर भन्छ।
वृद्ध भत्ता हामीले दियो भोट दियो भन्थ्यो नि अर्को मान्छे।
त्यसरी भन्ने हो भन्नु भन चाहिँ पर पर त त्यसरी पनि भन्यो। मलाई लिएर गएको केटाहरूले यो सेदनबाट जुगले शिरबारी त्यो हाम्रो ग्याङ हो नि त्यहाँ थियो त।
ए
काङ्ग्रेस गऱ्यौँ एमाले नै लपटिदियो पहिले पनि आयो।
अहिले नि वृद्ध भत्ता चाहिँ हामीले दियो भोट हामीलाई दिने भन्छ।
त्यही भन्ने त्यही पाउँछ कि भन्नु पऱ्यो बुढी पाकालाई रिसाउनु भएन शान्तले।
वृद्ध भत्ता त सरकारले दिने हो नि होइन र?
हो सबै मिला अब कहाँ कुरो बुझ्छ त।
त्यही त।
हामीले हाम्रो एमाले दिएको भन्छ ठटम त काट्यो। तेरा बाबुको उहाँ टटमले उहाँ त सम्मेलन हुन्छ सबै जम्मा भएर दिएको भन्छ म। हत्तेरी खेल्नु त्यसो नआउनु भन्छ म लानु पर्छ।
तपाईँले त बुझ्नु भएको छ नि होइन?
बुझ्यो र नेपालको राजनीति त बुझेर भए मैले पनि केही नभए मा खुट्टाहरू के हो यो न होइन साथीहरूलाई फकाउनु जानुपर्छ ए भाइ है भनी फकाउने अलिअलि पैसा मागिदिनु पऱ्यो बाँड्यो ए बडा।
के भन्नुभयो हाम्रो बाबालाई? हाम्रो बाबाले केमा भोट हो भन्नु त?
बाबाको केमा भोट हो रे छोरीले सोधे?
घन्टी घन्टी
घन्टी सबै घन्टी
सबै घन्टी।
भोट हाल्नु पनि जान्नु होइन, अब जान नि टाढा छ।
अब भयो के भन्छ गफ गरी बसिरहेको छ भाइ हो पनि हामी साथी जस्तो पनि भइहाल्छ।
अब यसपल्ट विचार त गर्नु पर्यो नि, नयाँ भयो।
गर्नुपर्छ। अब जे भए पनि अब मान्छेले के भन्ने जित्दैन किन दिने भन्ने कुरा जस्तो गर्छ। तर त्यसो भन्ने होइन नि त, दिने हो जसोले दिए तपाईँ हो तपाईँले दिए दिने हो त्यो त्यसैको भोट त हुँदैन नि।
बेसी जित्ने हो नि, त्यही त।
कस्तो कुरो गर्छ बुढो भने बाजेन पनि यार यसलाई कुरो टोक्यो ढ्याम माऱ्यो आफूले गर्दा त्यो चाहिँ हाल्नु भन्नु पाइयो।
अब देशैभरिबाट घन्टीले जित्छ होइन?
यो तराईतिर चाहिँ हान्छ भाइ,
तराईतिर हान्छ।
यो त भुसेतिर कुरो बुझ्नु छैन, त्यो हान्छ।
पहाडमा पुरा बुझ्दैन अझै।
पाहाड सोहोर के हो यो लट्ठीसम्म चाहिँ समस्या भन्छ कि लट्ठीसम्म आएको घरिघरि त्यसमा कति गर्ने हो भन्नु म। तिम्रो कहाँ नेपाली रापर भन्छ मैले एमाले दिन्छ सकिन रातले अहिले आफू फकाउनु र अर्को आएर पछि पछि लु लगाइदियो पर्छ यहाँ सिमा दसजना केटाहरू पठाएँ पछि पछि आज फेरि ए आमा रना परेर
हाम्रो दाइले त भिडियो नि गरेको थियो।
यो।
तापनि अनुसन्धान अभियोजन जे जस्तो भए पनि अदालतप्रति नै हाम्रो विश्वास हो, मेरो विश्वास सधैँ छ, मेरो सम्मान सधैँ छ। हाम्रा असन्तुष्टि पनि हामीले कोर्ट रुममै राख्ने हो, बहसका क्रममा नै राख्ने हो, तर प्रक्रियालाई सघाउनुपर्छ भन्ने कुरामा म एकदम अडिग पनि छु। त्यस कारण यो त एक प्रकारले एउटा बाध्यकारी पनि बनाइएको छ, आफै आउनुपर्छ, त्यस्तै किसिमको मुद्दा लगाइएको हुनाले म एउटा आशा र अपेक्षासहित अदालतहरूमा 5वटा अदालतमा महिनामा पुग्नु परिहाल्छ।
कसरी समय व्यवस्थापन कसरी गर्नु छ? विभिन्न अदालतमा छन् तारिकहरू।
कहिलेकाहीँ चाहिँ अलि दौडादौडै हुन्छ। अब यो अदालतलाई मध्यनजर राखेर तालिकाहरू पनि त्यसरी बनाउने कोसिस गरेको छु। अलिकति भद्रगोल त भएकै छ, तर पनि म कोसिस गर्छु। मैले भनिहालेँ नि, कानुनी राज्यको स्थापना गर्न हामी हिँडेका हौँ। त्यस कारणले हामीले नै कानुनी राज्यलाई चाहिँ अथवा अदालती प्रक्रियालाई चाहिँ नि राम्रोसँग चाहिँ नि अवलम्बन गरिएन, मध्यनजर गरिएन भने त अप्ठ्यारो परिहाल्छ। त्यस कारणले सम्मानित अदालतप्रति ससम्मान म आफूमाथि लागेका झुटा मुद्दाहरू खेप्दैछु, लड्दैछु, गुण तिर्दैछु कसैको।
हस्, thank you, thank you हजुर, हस्, thank you.